भन्न परोइन कि मान्छेभित्र सबै कुरा सम्भावनाको रूपमा अन्तर्भूत हुन्छ, अन्तर्निहित हुन्छ। महान बन्ने कुरा पनि, पतन हुने कुरा पनि, सुखी हुने कुरा पनि, दुखी हुने कुरा पनि, सुखी हुनु, दुखी हुनु, महान बन्नु या बेवकुफ बन्नु, यी जम्मै सम्भावना हुन्, केवल सम्भावना। अनि यो सम्भावनालाई सत्यमा बदल्ने काम हाम्रो इन्भाइरोमेन्टले गर्छ, हाम्रो इमोसनले गर्छ। यदि हामीले हाम्रो इमोसनलाई, इन्भाइरोमेन्टलाई बुझ्न सकेको भए हामीभित्रको सकारात्मक सम्भावनाको उजागर हुन्थ्यो, शक्तिशाली सम्भावनाको उजागर हुन्थ्यो। तर दुर्भाग्य अधिकांश मान्छेको, किनकि कमजोर जिन्दगी पनि हामीभित्र सम्भावनाकै रूपमा अन्तर्भूत र मान्छेले त्यो कमजोर जिन्दगीलाई, दुखद जिन्दगीलाई सत्यमा बदलिदिए। Can you imagine it? यस कुराको वैज्ञानिक आधार, पुष्ट आधार के हो? हाम्रो शरीरभित्रका जेनेटिकल कोड्सहरू, जिन्सहरू, डिएनएहरू, जसमा हामी खत्तम हुने कुरा पनि जन्मैले लिएर आएको हुन्छ, हामी महान बन्ने कुरा पनि या हामी सामान्य बन्ने कुरा, यी सबै कुरा जिन्समा सम्भावनाको रूपमा रहन्छ। कुन चाहिँ कुरालाई मैले बाहिर निकाल्ने भन्ने कुरा मेरो इमोसन्सले, मेरो इन्भाइरोमेन्टले मलाई सहयोग गर्ने हो। यही सन्दर्भलाई जोडेर यसको छानबिन गर्दा, वैज्ञानिकहरूले छानबिन गर्दा एउटा अद्भुत प्याटर्न चाहिँ फेला परेको छ। त्यो के हो भने संसारमा सबभन्दा खतरनाक मान्छे जसलाई हामी मान्छौँ त्यसलाई सिरियल किलर्स भनिन्छ। सिरियल किलर्सले एकजनालाई होइन, पाए जति मान्छेलाई, भेटा जति मान्छेलाई मार्दै हिँड्छ। अनि उसले धेरै मान्छेलाई मार्छ, यो खतरनाक कुरा होइन। खतरनाक कुरा उसले अकारण मारिदिन्छ। Point to be noted. Serial किलरको एउटा गजबको ट्रेट हुन्छ, विशेषता हुन्छ, शत्रुता नभएको मान्छे, नचिनेको मान्छेलाई पनि उसले मारिदिन्छ। भनेपछि त्यस्ता मान्छेको फेला हामी पऱ्यौँ भने मैले केही गरेको छैन, मलाई नपिएको विष लाग्यो भन्नुपर्ने हुन्छ होइन। त्यसकारण सिरियल किलरहरू यो संसारको सबभन्दा खतरनाक मान्छेमा पर्छ, किनकि उनलाई हत्या गर्नको लागि कारण चाहिँदैन। उनले असल मान्छे के, खराब मान्छे के, केटी के, केटा के, बच्चा के, बुढा के, कुनै परवाह नगरिकन मारिदिन्छ। अनि सिरियल किलरको अर्को खतरनाक पक्ष हुन्छ, मान्छे डाकुहरू, चोरहरू अनुहारैले चिनिन्छ। एकदम क्रूर मान्छेहरू उसको अनुहार हेर्न साथ नै समथिङ is रङ, ठ्याक्कै ऊ के हो त थाहा हुँदैन, तर उसको अनुहारलाई रिडिङ गर्दा यो मान्छे ठिक छैन है भन्ने च्वास्स लागिहाल्छ अधिकांश मान्छेलाई। चोरहरू पनि उसको आँखा चलाउने तरिका, यताउता लुच्चा भन्छ नि, लुच्चा भन्ने शब्द पनि लोचनबाट बनेको भनिन्छ कि, लोचन भनेको आँखा, लुच्चाले बहुत आँखा चलाउँछ कि आँखा सन्काइरहन्छ। सो चोरहरूको, डाकुहरूको त्यो अनुहारमा नै कतै न कतै सङ्केतहरू भेट्टाइन्छ। त्यसकारण चोर डाकाहरू चिनिने प्राणी हुन्। ज्यानमाराहरू पनि थुप्रै छन्, तर उनीहरू पनि अनुहार हेर्दा क्रूर देखिन्छ। तर फेरि पनि बुझ्नुहोस्, तर यदि तपाईँ सिरियल किलरको पन्जामा पर्नुभयो भने तपाईँलाई सिरियल किलर भन्ने मान्छे तपाईँको मित्र लाग्छ, किनकि सिरियल किलरको अनुहार अहिले गुगल गरेर हेर्नुहोस् या एआईसँग सोध्नुहोस्, दुनियाँका टप मोस्ट सिरियल किलरहरू बहुत रिल्याक्स देखिन्छ। तपाईँलाई लाग्ला यो मान्छे ध्यानी होला कि, ज्ञानी होला कि, गुरु पो हो कि, अनुहार त्यस्तो सबैको नहोला, प्रायःको त्यस्तो देखिन्छ। Can imagine? बहुत मासुम अनुहार, अनुहारले धोका दिन्छ सिरियल किलरहरू। कोही घरमा पनि छ कि क्या हो? कोही मेरो अफिसमा पो छ कि क्या हो? कोही मेरै साथीहरूको पङ्क्तिमा कोही सिरियल किलर छ कि क्या हो? के थाहा? किनकि उनको अनुहार बहुत मित्रवत लाग्छ तपाईँलाई प्रायःको। अब यति मात्र होइन, कतिपय सिरियल किलरहरू सोसियल वर्कर हुन्छन्। सोसाइटीमा काम गरिरहेको हुन्छ, कसरी मान्छेलाई आत्महत्या नगराउने, आत्महत्याका रेस्क्युर हुन्छ अमेरिकातिर, त्यस्ता मान्छेको बिचबाट पनि सिरियल किलर निस्किदियो।
सोसियल सोसाइटीमा काम गर्नेहरू, ती मान्छेहरू पनि सिरियल किलर निस्किदिन सक्छ। त्यसकारण मैले छुस्स भनिहालेँ, संसारको सबभन्दा खतरनाक मान्छे सिरियल किलर, किनकि अनुहारले चिनिँदैन, कामले चिनिँदैन, स्वभावले बहुत जेन्टल, बहुत मिलाएर कुरा गर्छ, बहुत सफ्ट स्पोकन क्या, त्यसरी ठुलो कुरा गर्दैनन् उनीहरूले, बिस्तारै कुरा गर्छन्। मानव बहुत भला आदमी। अब धेरै टाढा जानु पर्दैन, नेपालीहरूको लागि सिरियल किलर चिन्नको लागि धेरै टाढा जानु पर्दैन। नेपालैमा फेमस भएको सिरियल किलरको नाम हो चार्ल्स सोभराज। चार्ल्स सोभराजको अनुहार हेर्नुहोस् त, याद छ कसैलाई? अनुहार उसको रिल्याक्स छ, कम्प्लिटली रिल्याक्स छ, क्रूर देखिँदैन ऊ मान्छे। फिचर हेर्नुहोस्, बहुत ह्यान्डसम मान्छे, फेरि वकिल, लयर, उनले बहस गरिरहेको हुन्छ। पेसा, उनले लयर पेसा त अपनाएन किनकि ऊ अपराधको जगतमा घुसे, तर उनले गरिरहेको काम सिरियल किलरको रूपमा उनलाई चिन्यौँ हामीले पछि गएर। तर मान्छे यसरी झुकिन्छ। बिकिनी किलर भन्नुको कारण के हो? केटीहरू प्याट्टै पट्टाइहाल्ने, किनकि ह्यान्डसम छ, सफ्ट स्पोकन छ, मान्छे वकिल छ। Can you imagine it? को फस्दैन भन्नुहोस् त मजाले। यहाँसम्म कि उनी सिरियल किलर भनेर मुद्दा लागेर जेलमा थन्किएको बेला पनि अमेरिकाकी सिरिन वाकर भन्ने एकजना फेमस केटी ऊ जेलमा उनमाथि रिसर्च गर्दै गर्दै उसको लभर बनिदियो। Can you imagine? नेपालैमा पनि एकजना केटी, अब नाम नलिउँ, एकजना केटी उसँग बे गरिदिए, बे नै, नाम नभन्नु किनकि जीवित छन् उनी। उनी पनि वकिल थिइन्। कति झुकिँदो रहेछ भने मान्छे। त्यसकारण संसारको सबभन्दा खतरनाक मान्छे सिरियल किलर, त्यो थाहा नै हुँदैन। तपाईँको सबभन्दा मिल्ने साथी पनि सिरियल किलर हुनसक्छ, तपाईँलाई रक्षा गर्ने मान्छे पनि सिरियल किलर हुनसक्छ। अब यो सिरियल किलर भनेको फेरि जेनेटिकल कोडको कुरा गर्ने हो भने, यो अपराधको कोडको कुरा गर्ने हो भने यो सम्भावना तपाईँसँग पनि छ, मसँग पनि छ। फेरि यो हामीसँग पनि सिरियल किलर हुने, किनकि हाम्रो अनुहार पनि त्यस्तो क्रूर त छैन होला, हामी पनि कतै न कतै सामाजिक काम गर्दै हिँडेकै होलाौँ, तर we can be serial killer also, हामी पनि हुन सक्छौँ, किनभने त्यो अपराधको genes everybody has. Can imagine? Everybody has. तपाईँलाई जीवनभरको अनुभव होला नि, कति विश्वास गरेको यो मान्छेले त्यस्तो गर्छ भन्ने कति पनि नलागेको मान्छेले कस्तो धोका दिइदिन्छ। अनि हाम्रो डायलग के हुन्छ? तुमसे ये उम्मिद नथी, तिमीबाट मैले यो आशै नगरेको, तपाईँ हो तिमीले यस्तो गर्ला भन्ने सपनामा मैले नचिताएको। कतिपल्ट आउँछ यो डायलग। कोही न कोहीलाई त भन्नुभयो होला नि तपाईँले, है? भन्नुभएको छ कि छैन? तिमीबाट मैले यो आशा गरेकै छैन, तिमी जस्तो मान्छे यस्तो होला। हामीलाई मनोविज्ञानै थाहा छैन। यी तिमी जस्तो मान्छे, एउटा सिरियल किलर कस्तो पनि अमेरिकामा फेला पारियो भने जसले सिरियल किलरहरूलाई पक्ड्नको लागि काम गर्छ सिआइडीको रूपमा, उनै सिरियल किलर बनिरहेको। Can you imagine? किनकि त्यो सिरियल किलरसँग काम गर्दा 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 भनेको उनीहरूलाई पक्ड्नको लागि सिआइडीगिरी गर्दा गर्दा उसको वेबले उसलाई प्रभावित गर्छ, सङ्गत पछि त आफै भइरहेको। सुरुमा ऊ सिरियल किलर पक्ड्ने एजेन्टको रूपमा काम गरेको, पछि त ऊ आफै सिरियल किलर भयो। Can you imagine? त्यसकारण everybody can be serial killer. बिस्तारै जो कोही पनि हुनसक्छ, किनकि सम्भावना सबैसँग हुन्छ। त्यसकारण अरूलाई शङ्का गर्नै पर्दैन, ऐना हेरेर आफैलाई शङ्का गरे हुन्छ, यो सिरियल किलर बन्ला कि क्या हो, त्यो सम्भावना छ। अब यो त नेगेटिभ कुरा भने मैले, ठ्याक्कै नेगेटिभ ट्रेट, तर यसको ठ्याक्कै उल्टो फेरि महापुरुष बन्ने सम्भावना पनि सबैसँग छ। सेम थिङ, मुक्त बन्ने सम्भावना, इन्लाइटन बन्ने सम्भावना, गुरुवर बन्ने सम्भावना सबैसँग, एभ्रीबडी छ। तपाईँ गुरु पनि हो, डाकु पनि हो। तर अहिले गुरु पनि होइन, डाकु पनि होइन, अहिले त सम्भावना मात्रै हो। के हो रे? सम्भावना। अबबाट जन्मिने बच्चाहरूको नाम सम्भावना राख्दा राम्रो होला कि? So we all are just possibility. We are not reality as such. We are possibility. Reality in itself is a possibility. अहिले जुन रियालिटी देखिन्छ नि, बहुत प्रेमपूर्ण मिठास भएको मान्छे भोलि सिरियल किलर भएर निस्कन सक्छ, अथवा यो सिरियल किलर फेरि साधु भएर पनि निस्कन सक्छ, किनकि there is no reality but probability. किनकि जेनेटिकल कोडमा तपाईँले कैयन मान्छेलाई अकारण मारिसक्दा पनि, अकारण कारणसहित मार्नलाई त बहादुरै भन्छ नि। अब युद्धमा गएर धेरै मान्छेलाई मार्यो भने त तकमै पाइन्छ, बेसी तकमा।
युद्धमा गएर मार्नुलाई त बहादुरी भनिन्छ, कारणवश मार्नुलाई हामीले कानुनले त्यसलाई बढावा दिन्छ, तर यहाँ कारणवश होइन अकारण मारिदिन्छ, यो पो समस्या। अनि त्यो सम्भावना हिही हाँस्नेको पनि हुन्छ, फेरि हे गरेर हाँस्नेको पनि हुन्छ, क्वाँ क्वाँ रुनेको पनि हुन्छ, सम्भावना सबैको पनि छ। So I am myself a serial killer, I can be, I am not, this is just के अरे यो सम्भावना हो, पोसिबिलिटी। अनि यो नेगेटिभ पोसिबिलिटी मात्रै सत्य होइन। फेरि अहिलेकै कुरालाई दोहोऱ्याउँ, तपाईँ बुद्ध बन्ने, मुक्त बन्ने, महापुरुष बन्ने, महान मान्छे बन्ने, त्यो पनि सम्भावना हो। अब यो दुवै नबन्ने, त्यो पनि सम्भावना हो। फेरि ए त्यसरी पतन पनि नहुने, त्यसरी उत्थानमा पनि नजाने, त्यो पनि सम्भावना हो। त्यो सम्भावना हामी सबैले साकार गरेर बसेका छौँ। हामी न महापुरुष हौँ न बेवकुफ हौँ। अनि यो पनि सम्भावनै थियो, यो पनि सम्भावना थियो। हामीले हाम्रो इन्भाइरोमेन्टले, हाम्रो इमोसनले यो सम्भावनामा हामीलाई ल्याएर स्थापित गर्यो। नाउ अब हजुरहरूलाई मैले कसरी सम्बोधन गरौँ? हे सिरियल किलरका सम्भावित मान्छेहरू भन्ने कि हे बुद्ध हुने सम्भावित मान्छे भन्ने, जे भन्दा पनि मिल्छ। त्यसकारण मान्छेले गाली गर्दाखेरि झ्याप्पै त्यही गाली गर्छन्, चोर डाका फटा, मिल्छ कुरा। अब चोट लाग्ने मान्छेलाई त के भन्छ, मैले कहाँ चोरी गरेको छु, म कहाँ डाकु हो र, त्यस्तो भन्न पाइन्छ होइन। त्यो भन्ने मान्छेले अन्तर्दृष्टिबाट तपाईँको सम्भावना देख्यो होला। त्यसकारण तपाईँले आँखा चिम्लिएर गाली गरेका सबै मिल्छ है। अब यति बुझेपछि थपेर गाली गर्न पाइयो, किनकि योभन्दा पनि वर्स हुन सक्छ, किनकि त्यो सबै सम्भावना छ। त्यस्तै मेरो हिरा, मेरो राजा हो, मेरो हिरो, यो पनि सम्भावना हो। फेरि प्रेममा त त्यही भन्छौँ न, मेरो हिरो, मेरो राजा, जे भन्नुभयो त्यो मिल्छ, किनकि त्यो पनि सम्भावना हो। अब बन्ने के हो, बनाउने के हो, यो भने फाइनल डिसिजन तपाईँको हुन्छ। अब सिरियल किलरहरू कसरी जन्मिन्छन् भन्ने कुरामा, किनकि सम्भावना हामीसँग पनि छ, उनीहरूसँग पनि छ, उनीहरूको प्रकट भयो, हाम्रो सुसुप्त भयो, त्यति मात्रै फरक छ। क्यान्सर पेसेन्टको कुरा हिजो हामीले गऱ्यौँ। हामी सबैसँग क्यान्सरका सेल्सहरू हुन्छन्, हामी सबैसँग अन्कोजिन्स, क्यान्सरका जिन्सहरू हुन्छन्, जसलाई चाहिँ प्रोटो अन्कोजिन्स भनिन्छ, सबैसँग छ। अब कसैमा त्यो प्रकट हुन्छ, प्रायमा त्यो प्रकट हुँदैन, अझै प्रायमा त हुँदैन नि, थोरै मान्छेमा हुन्छ, तर छ हामीसँग पनि। सिरियल किलर हामी बन्न सक्ने सम्भावना भए जस्तै क्यान्सर बन्ने सम्भावना पनि हामी सबैसँग छ। अब कोही क्यान्सर भयो भने उसले त्यो क्यान्सरलाई रियलाइज गर्यो, कसरी गर्यो? उनको इमोसनले। कसरी गर्यो? उनको इन्भाइरोमेन्टले। सो मैले अहिले इन्भाइरोमेन्टमा जोड दिएँ, किनभने सिरियल किलरलाई चाहिँ हामीले अध्ययन गर्दै जाँदा के पाउँछौँ भने अधिकांश सिरियल किलरका जीवनी अलिकति अध्ययन, अहिले अध्ययन गर्नु धेरै सजिलो छ, नेटबाट हामीले अध्ययन गर्न सक्छौँ। गर्दै जाँदा उनीहरूका बाल्यकाल बहुत दुःखद थिए। वर्ल्ड फेमस एकजना सिरियल किलरको नाम त धेरैलाई थाहा होला, टेड बन्डी। कसैलाई थाहा छ? छैन भने थाहा पाउनुहोस्। टेड बन्डी लगायतका खुख्वार खुख्वार सिरियल किलरहरू जुन छन्, ती सबै मान्छेहरू किन सिरियल किलर भए त भनेर समाजशास्त्रीहरूले अध्ययन गर्दै जाँदा पाएको कुरा के त भन्नाले अधिकांश एब्युसमा चाहिँ फँसे। सानो बेला उनीहरूलाई नराम्ररी शोषण गरेको थियो, साइकोलोजिकल शोषण। जस्तै कति आमा बाबाले छोराछोरीलाई त मूर्ख, तेरो कामै छैन, तेरो बुद्धि नै छैन, यसलाई चाहिँ साइकोलोजिकल एब्युस भनिन्छ। छोराछोरीलाई नराम्ररी चाहिँ गाली गर्छन् नि आमा बाबाले, यसपछि ऊ सिरियल किलर हुने उनको जुन जेनेटिकल मेकअप हो त्यो टर्न अन हुने द्वार खुल्दै जान्छ। त्यसकारण सानो उमेरमा आमा बाबा सबभन्दा खतरनाक प्राणी आमा बाबा हुन्छ यहाँ छोराछोरीको लागि, किनकि आमा बाबा ठिक पर्यो भने उनीहरूको जीवन बन्छ, आमा बाबा ठिक परेन भने उनीहरूभित्रको त्यो आपराधिक जिनहरू चाहिँ एक्टिभेट भइदिन्छ। यदि आमा बाबा ठिक भयो भने फेरि उनीहरूको महापुरुषको जिन पनि एक्टिभेट हुन्छ। यो दुवै हात चाहिँ आमा बाबा। अनि छोराछोरीलाई चाहिँ सामान्य बनाइदिने काम पनि त्यही आमा बाबाको, तिमीले गर्न सक्दैन, यो हाम्रो कामै होइन, हामीले एक छाक खा पुगिहाल्यो नि, एक झुम्रो लाउनु पायो भइहाल्यो नि, के ठुल्ठुलो कुरा सोचेर बस्ने, यो हाम्रो काम होइन। यसो भन्दै जाँदा आमा बाबाको कारण फेरि हाम्रो त्यो सामान्य जिन्स छ नि, कुकुर बिरालोको जस्तै चाहिँ खाने, सन्तान उत्पादन गर्ने अनि मरेर जाने ननसेन्स जिनहरू, त्यसलाई एक्टिभेट गराइदिन्छ फेरि त्यही आमा बाबाको कारणले। अब आमा बाबा मात्र होइन, स्कुलको कुरा पनि छ, टिचरको कुरा पनि छ, साथीभाइको कुरा पनि छ, यो सबैलाई मिलाएर त इन्भाइरोमेन्ट बनेको हो। त्यसकारण तपाईँको इन्भाइरोमेन्ट is very important. त्यसैले जति पनि सिरियल किलर्सहरू आए, पछि पनि आउनेछन्, ती सबै किलर्सहरूको ट्रेट उनले पछ्याएको बाटोलाई, उसको हिस्ट्रीलाई केलाउने हो भने कि बहुतै नराम्ररी आमाबाबुले पिट्ने, कतिलाई त पिट्छन्, हामीलाई नै पिटेर हुर्काएको, तर पिट्दैमा चाहिँ सिरियल किलर त हुने होइन, नभए म पनि बन्थेँ, मैले पनि त्यस्तो धेरै मार खाएर नै हुर्केको हो, राइट? त्यो सबैलाई त्यो लागु हुँदैन, तर प्राय सिरियल किलरमा हिस्ट्री त्यस्तै छ प्रायः, किनकि कतिमा फेरि इफ के हुन्छ, अब म यसको उल्टो काम गर्छु, मलाई धेरै पीडा भएपछि मैले फेरि पोजिटिभ सङ्कल्प गरेँ भने फेरि त्यो सिरियल किलरको जिन एक्टिभेट हुँदैन अनि महापुरुषको जिन एक्टिभेट हुन्छ त्यो सङ्कल्पको कारणले। त्यसकारण आमाबाबुले पिटेर बेवकुफ पनि बन्न सक्छ, सिरियल किलर पनि बन्न सक्छ, महापुरुष पनि बन्न सक्छ। So psychological torture, physical torture, social torture हुन्छ। त्यो सोसियल टर्चरको कारणले गर्दा, जस्तै छुवाछुतको कुरा छ नि हाम्रो देशमा, उच निचको कुरा छ, गरिब धनीको कुरा छ, यसले पनि सोसियल टर्चर दिइरहेको हुन्छ। त्यो टर्चरको कारणले पनि कोही महापुरुष बनिदिन्छन्, त्यही टर्चरको कारण कोही सिरियल किलर बनिदिन्छ। तर अधिकांश मान्छे जो सिरियल किलर बने उनीहरूको पछाडि ट्रमा छ। ट्रमा भनेको त्यही पीडा, फिजिकल्ली एट्याक गरेको, साइकोलोजिकल एट्याक गरेको, सोसियल्ली चाहिँ एट्याक गरेको, यो हिस्ट्री। तर यही हिस्ट्रीको कारण चाहिँ फेरि सबै समाप्त हुने होइन, महापुरुष बन्ने तरिका पनि त्यो पीडा पनि हो। फेरि अब पीडाले सिरियल किलर पनि बनाउन सक्छ या कुनै अरू अपराधी, सिरियल किलर मात्र होइन, यो प्रतिनिधि उदाहरण मात्र हो, जे पनि बन्न सक्छ पीडाको कारणले गर्दा, र पीडाको कारणले महापुरुष पनि बन्न सक्छ। जस्तै उदाहरण लिउँ, भारतका संविधान निर्माण गर्ने निर्माताको नाउँ आउँदाखेरि डाक्टर भीमराव अम्बेडकरको नाउँ आउँछ। अनि अम्बेडकर शूद्र भनिने परिवारमा जन्मेको, उनले त स्कुलमा जाँदा अरूसँग बसेर, बेन्चमा बसेर, सँगै बसेर पढ्न पनि पाउँदैन थियो। त्यसकारण घरबाट सुकुल लिएर जानु पर्थ्यो, एउटा सुकुल, सानो सुकुल बोकेर टक्क उता अछुत भनेर छुट्याएको थियो, सबै सँगै पढ्थेन, ऊ पछाडि बसेर पढ्नु पर्थ्यो। कति पीडा भयो भला एउटा बच्चालाई, can you imagine it? योभन्दा पनि गजबको कुरा, जब उनलाई एक दिन तिर्खा लागेको थियो स्कुलमा, अनि सबैले पानी पिउने भाँडोबाट पानी पिउँदा ढुङ्गा हिर्काएर टाउको फोडिदिएको थियो उनलाई, तैँले पानी पिउने भने। त्यो त टर्चर हो नि, सोसियल टर्चर। सोसियल टर्चर, यस्तो सोसियल टर्चर पाइसकेपछि मान्छे सिरियल किलर हुने चान्स चाहिँ हुन्छ, तर त्यो चान्स मात्रै हो। किनकि त्यसपछि तपाईँले के सङ्कल्प गर्नुहुन्छ, it depends upon emotion, your emotion. इमोसनले के भन्छ, साला एक एकलाई सिध्याइदिन्छु म, यो इमोसन पनि आउन सक्छ। यो आयो भने अनि तपाईँ भित्रको जुर्म ए हो र हामी तयार छौँ, हामी त जन्मैले तयार छौँ, किन त्यहाँ त छ भित्रै, ए हजुरले त्यही चाहनु भएको, हामी तयार छौँ, हामी त हजुरको आदेश मात्रै आओस् भनेर पर्खेर बसेका छौँ भन्ने तपाईँको जेनेटिकल मेकअपले त्यही भनिदिन्छ। यस, अब अम्बेडकरको सवालमा उल्टो भयो कुरा। उनलाई के लाग्यो त भन्नाले आफूलाई यो दमन गर्नुको कारण आफू कमजोर भएर भएको हो, त्यसकारण यदि आफूले राम्ररी पढेर केही गरेर देखाउन सक्यो भने मलाई पेल्ने मान्छे सबै चाहिँ झुक्छन् मेरो अगाडि, त्यसकारण मैले पढाइको माध्यमबाट, किनकि उसलाई पढ्न मन लाग्थ्यो, पढ्नमा च्याम्पियन थियो, माहिर थियो, त्यसैले उनले पढाइलाई माध्यम बनाए र पढ्दै जाँदा उनले अनि पिएचडी गरे, के के गरे, के के गरे, र उनले यति पढे, यति पढे, यति पढे, भारत स्वतन्त्रता हुँदा संविधान लेख्नु पर्दाखेरि अम्बेडकरको हातमा आयो। Can you imagine it? किनकि जो मान्छे सबभन्दा पीडित थिए, दुखी थिए कुनै बेला, भारतमा त त्यही बेला पनि करोडौँ जनसङ्ख्या त थिए नै, र त्यसमध्ये चाहिँ त्यो सवर्ण भन्नेहरूले पनि कसलाई रोज्नु पर्यो, त्यो शूद्र भनिनेबाट रोज्नु पर्यो अम्बेडकरलाई। त्यसकारण यो टर्चरले, दुःखले, आमाबाबुले पीडा दिँदा या सोसाइटीले पीडा दिँदा मान्छे या त ध्वस्त हुने जेनेटिकल कोडले काम गरिदिन्छ या त महापुरुष बन्ने चाहिँ जेनेटिकलले काम गर्छ। It depends upon your emotion, environment र इमोसनको कुरा गरेको थिएँ। तपाईँको इमोसनले के भन्छ, केही गर्छु भनेर सङ्कल्प लियो भने तपाईँले केही गर्न सक्नुहुन्छ। अब सौभाग्यशील मान्छेहरू पनि दुनियाँमा हुन्छन् जसका आमा बाबा गजबका पाइयो भने फेरि गजबका मान्छे जन्मिन्छन्। एउटा उदाहरण जोडौँ यसमा, युरोपको कुनै, अब मैले अहिले त्यो रहस्य नखोलिकन युरोपको कुनै देशको कुरा, एउटा सानो टापुमा एउटा बच्चा जन्मिन्छ, गरिब परिवार, सामान्य गरिब परिवार, अब गाउँमा जन्मेको। अनि त्यो केटाले एक दिन चाहिँ आमालाई भन्छन्, बाहिर बसेर खाना खाइरहेको थियो, पूर्णिमाको रात चन्द्रमालाई देख्छन् अनि आमालाई भन्छन्, मामु मामु मलाई यति चन्द्रमा चाहियो, चन्द्रमा चाहियो, चन्द्रमा। अन्त बच्चा त सानो। ल अब तपाईँ सोच्नुहोस्, तपाईँको बच्चाले चन्द्रमा चाहियो भन्यो भने तपाईँ के भन्नुहुन्छ? तपाईँ आमा, बाबु त्यो चन्द्रमा धेरै टाढा छ, हामीले ल्याउन सक्दैनौँ, त्यो मिल्दैन क्या, यस्ता यस्तै त भन्छौँ नि सामान्य। त्यो पनि आमा ठिकैको आमा पऱ्यो भने यस्तै जवाफ हुन्छ। अलिक कडा खालको पऱ्यो भने चाहिँ अनि गाली खान्छ उसले, अझै कडा पऱ्यो भने झापड खान्छ त्यसले। ला चन्द्रमा, ला ला, कतिवटा चन्द्रमा चाहियो तँलाई?
तर यी आमाले त्यो बच्चालाई चन्द्रमा ल्याएर दिइदिन्। Can imagine it? के रे चन्द्रमै ल्याएर दिइदिन्। आमा त यस्तो पो हुनुपर्छ। अब तपाईँलाई लाग्ला यो चन्द्रमा कसरी ल्याएर दिनुभयो होला त्यो आमाले? कसरी ल्याएर दिनुभयो भने बच्चाले चन्द्रमा खोजे, आमा कोठाभित्र छिरिन् र एउटा ऐना ल्याएर ला भनेर देखाउँदा त्यो ऐनामा त चन्द्रमा त आयो नि। अरे चन्द्रमा पाएँ मैले, चन्द्रमा। उनको त्यो सानो बच्चाको मस्तिष्कमा के छाप पर्यो भने ओहो, मैले चाहेँ भने त चन्द्रमा पनि त पाउँदो रहेछ नि। सानोतिनो कुरा के, सानोतिनो रोटी के, चन्द्रमै पाइन्छ रोटीको कुरा हो र। यदि मैले चाहेँ भने चन्द्रमा पनि आउँदो रहेछ। यो इन्फर्मेसन त्यसले उसको महापुरुषको जिनलाई एक्टिभेट गर्थ्यो। पछि गएर त्यो केटा, त्यो गरिब परिवारमा जन्मेको केटा सम्राट बने, नेपोलियन बोनापार्ट। कसरी जन्मिँदो रहेछन् महापुरुष। सम्भावना हामी सबैसँग छ, तर हाम्रो ग्रुमिङ, बाबुआमाले कसरी हामीलाई हुर्काउनु भयो नम्बर 1, र नम्बर 2 हाम्रो इमोसनले के भन्छ। कतै बाबुआमा काफी हुन्छ पोजिटिभ पऱ्यो भने, नेगेटिभ बाबुआमा पऱ्यो भने अनि निर्णायक आफ्नो इमोसन हुन्छ, त्यो इमोसनले के निर्णय गर्छ, it depends upon your emotion. त्यसकारण अब हामीले यो कथाबाट यो सन्देश के लिनु पर्यो भने म पनि महापुरुष हुँ, म पनि सिरियल किलर पनि हुँ, म सबै हुँ। एउटा गीत छ नि, कभी तु हिरो लगता है कभी तु जोकर लगता है। हो, हामीभित्र जोकर पनि छ, त्यो जोकर जिन पनि छ, हिरो जिन पनि छ, आफ्ना धोकेबाज जिन पनि छ। तपाईँलाई लाग्दैन तपाईँले पनि धेरै मान्छेलाई धोका दिइसक्नु भयो भने सबैले दिन्छन् हो, तर बिर्सन्छौँ कि अरूलाई धोका दिएको बिर्सन्छौँ, खाएको सम्झन्छौँ। हामी धेरै मान्छेलाई हामीले धेरै धोका दिइसक्यौँ, तर त्यो हामीले बिर्सन्छौँ। अचानोले त बिर्सन सक्दैन नि, खुकुरीले पो बिर्सन्छ, अचानोले बिर्सँदैन। बेला बेला हामी मान्छेलाई धोका दिइरहन्छौँ अनि बेला बेला मान्छेले हामीलाई धोका दिइरहन्छ, किनकि समाजको संरचना त्यस्तै छ। अतः त्यो धोका दिइरहँदा हाम्रो त्यो नेगेटिभ जिनले चाहिँ हामीलाई सघाइरहेको हुन्छ। अब उद्धार पनि गरिरहेका हुन्छौँ, कतिलाई हामीले सहयोग गरिरहेका हुन्छौँ बेला बेला, त्यो बेला हाम्रो त्यो महापुरुष बन्ने जिनले हामीलाई सघाइरहेको हुन्छ। अब त्यसलाई कन्टिन्युटी कहाँ गयो? सहयोगमा कन्टिन्युटी गयो कि धोकामा चाहिँ कन्टिन्युटी गयो, त्यही अनुसार अनि तपाईँको जिन चाहिँ टर्न अन भइदिन्छ या टर्न अफ भइदिन्छ। कुल मिलाएर कुरा के त भन्नाले अझै केही बितेको छैन, अझै केही बितेको छैन, अझै तपाईँको डिसिजन पर्खिरहेछ जिन्दगीले। सम्भावनै सम्भावना हो जिन्दगी। तपाईँ यसलाई ध्वस्त बनाउन चाहनुहुन्छ योभन्दा, या तपाईँ यो जिन्दगीलाई महान बनाउन चाहनुहुन्छ, all depends upon your decision. के गर्ने अब अगाडि, your decision. होइन, तपाईँले डिसिजन नलिकन अलमल पऱ्यो भने यो अहिले जुन चलिरहेको छ यही कुरा बिग्रिँदै जान्छ, रोग बढ्दै जान्छ, उमेर बढ्दै जान्छ, रोग बढ्दै जान्छ, समस्या बढ्दै जान्छ। त्यसकारण यो लाइफको यो पोइन्टमा, यो समयमा तपाईँको राम्रो जिन, पोजिटिभ जिन, महान जिनलाई एक्टिभेट गर्ने केले गर्छ त भन्नाले एउटै चिजले गर्छ। केले केले केले? डिसिजन। तपाईँले आज के डिसिजन लिनुहुन्छ, के गर्ने डिसिजन लिनुहुन्छ, त्यो डिसिजनले तपाईँभित्रको त्यो सुतिरहेका जिनलाई टर्न अन गरिदिन्छ। अब डिसिजन लिएन भने पहिलाकै डिसिजनले काम गर्छ। डिसिजन नलिनु पनि त डिसिजन हो। तपाईँ आइमी आइमी ल्याङ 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 गरेर बस्नुभयो भने पनि पहिला पनि ल्याङ ल्याङ भएको थियो, त्यो अहिले पनि ल्याङ ल्याङ भइरहेछ र भोलि पनि ल्याङ ल्याङै कायम हुन्छ। ल्याङ ल्याङले त कहीँ पनि पुर्याउँदैन। सो जिन्दगी तपाईँको हातमा छ। अनि यहाँनिर एउटा रूपक, एनालोजी, उदाहरण के भन्छ भने एकजना केटा, यताकै कुरा गरौँ किनकि यो उदाहरण उता पनि छ, पश्चिममा पनि छ, पूर्वमा पनि छ। स्कुलमा टिचरले हात उठाऊ, तँलाई पाठसाठ चाहिँ गर्नु छैन, मूर्ख, स्वाट, हात ठप हात ठप, बच्चाले यसरी। अब टिचरले त कुट्छ उसलाई, गुरुले त कुट्नुहुन्छ लट्ठीले त्यो बेला होइन, यसरी चाहिँ लट्ठी स्वाटलाई भनेर पिट्न लागेको थियो, किनकि मूर्ख टाइपको केटा थियो कि। अनि स्वाट कुट्नै लागेको बेलामा हात चाहिँ ठिक छ, गुरुले तँलाई कुट्दिनँ। किन कुट्दिनँ भनेको होला सर? किन? किनभने तेरो हातमा विद्या रेखै छैन क्या। अब विद्या रेखा नभएको मान्छेलाई विद्या आउँदै आउँदैन, त्यसकारण तँलाई कुटेर के फाइदा, जा जेसुकै गरिस् छोडिदिन्छ, किनकि हातमा विद्या रेखै छैन उसको। अब विद्या रेखा नभएको मान्छेले विद्या आर्जन गर्दैन, नगरिरहेको अवस्था, त्यसकारण टिचरले उनलाई बक्स दिए, ल जा छोड। अब त्यो स्वाटले के गर्यो होला त? अब भारी बोक्यो होला, त्यसलाई इमोसनमा त चोट लाग्यो नि, म त स्वाट रहेछु, म त यति अयोग्य, यति अयोग्य, टिचरको कुटाइ खान धरी अयोग्य, अयोग्यताको पराकाष्ठा, कुटाइ धरी खान अयोग्य भएर होइन र? योभन्दा ठुलो बेइज्जत होला? कमसेकम कुटाइ खाएको भए इज्जत त रहन्थ्यो। यहाँ त म कुटाइको पनि पात्र होइन। ओहो, टिचरले कुटाइधरि गर्नु भएन, कुट्नु पनि भएन मलाई, किन भन्नाले म त स्वाट रहेछु, विद्यारेखै नभएको। त्यो इमोसन क्या। त्यसपछि उसले सङ्कल्प गर्छ, केही गरेर देखाइदिन्छु, मलाई स्वाट भनेको विद्यारेखा छैन भनेको केही गरेर देखाइदिन्छु। त्यही केटा पछि गएर संसारको आजसम्म सबैले मान्ने चिन्ने पाणिनि, पाणिनि तपाईँहरूमध्ये धेरैले नाम नसुनेको होला। पाणिनि भनेको संस्कृतमा व्याकरण लेख्ने, अष्टाध्यायी लेख्ने, संस्कृतको व्याकरणकार बने, जो चाहिँ स्वाट थिए, मूर्ख थिए। सो अरे यार, यो भाग्यरेखाको विद्यारेखाको भरोसा नगर्नु, किनकि हात नभएका मान्छेसँग पनि भाग्य हुन्छ। Can you imagine it? हातै नभएका डुँडेसँग पनि भाग्य हुन्छ। त्यसकारण भाग्यलाई कुर्ने होइन, डिसिजन दिनुहोस्। डिसिजन के सिजन रे? अरे यार, तपाईँले मेरो बसन्त पार भयो भन्छौ नि, बर्थडेमा 32औं बसन्त पार भयो, 30औं, यसो नभन्नुहोस्। बसन्त होइन, सिजन पार भयो तपाईँको। यत्रो सिजन पार भइसक्यो, हरेक वर्ष एउटा सिजन आउँछ, त्यो पार भइसक्यो, तर डिसिजन अहिले पनि दिन सकिनँ। All it takes 1 minute to change your life, बिली जोलीको किताब छ। All it takes 1 minute, 1 minute to change your life, Billy Joel. 1 minute लाग्छ जिन्दगी बदल्नलाई। कसरी 1 मिनटमा जिन्दगी बदलिन्छ? बदलिन्छ। यदि तपाईँले डिसिजन दिनुभयो भने बदलेन। म अबबाट यही गर्छु भन्ने डिसिजन, त्यो डिसिजनमा स्टिक हुनुहोस्, त्यहीँबाट सुरु हुन्छ नयाँ जिन्दगी। आगे तपाईँको जिनको मर्जी। जय होस्।